अहिले गर्न लागेको कार्यक्रम चाहिँ जनचेतना, मेन मुख्य उद्देश्य यसको चाहिँ जनचेतना सम्बन्धी अभिवृद्धि गर्ने कार्यक्रम हो। र जनचेतनामा चाहिँ हामीले कोभिडको चाहिँ एकदम यो कोभिडको प्रकोप बढ्या हुनाले फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन गरेर भौतिक दूरी कायम गर्ने, मास्क लाउने, मास्क नलगाइकन कहीँ पनि नजाने र हामीले चाहिँ सवारी साधनमा चढ्दा सिट ग्याप राखेर सिटभन्दा बढी यात्रु नचढाउनेका साथै दुर्घटना न्यूनीकरणको लागि पनि हाम्रो मेन उद्देश्य हो। र यो कोभिडको बेलामा हामीले यो चाहिँ हाम्रो सप्ताहव्यापी यो एक हप्ताको चाहिँ जनचेतना कार्यक्रम छ। यसमा हामीले पहिलो दिन हामी अब यो जिल्ला ट्राफिक प्रहरी कार्यालय भरतपुरको आयोजना सबभन्दा पहिला हामीले यो 24 कोठीमा गर्दैछौँ। यसमा चाहिँ हामीले सर्वसाधारणलाई तपाईँको मास्क खोइ मेन चाहिँ सरकारको चाहिँ नेपाल सरकारको एउटा चाहिँ यो एकदम अभियान, महान अभियानमा चाहिँ एक केही सहयोग होस् भन्ने हिसाबले जनचेतना अभिवृद्धि होस् भन्ने हिसाबको मेन उद्देश्यका साथै ट्राफिकमा दुर्घटना न्यूनीकरणकादेखि लिएर सवारी नियमअनुसारको सवारी नियमावली पालना गराउने जनचेतना, चालक सहचालकदेखि लिएर यात्रु महानुभावहरूलाई चाहिँ केही जागरण होस्, यो अभियानले चाहिँ के टेवा पुर्याओस् भन्ने हाम्रो मेन उद्देश्य हो क्या। यसको साथै जिल्लाको चाहिँ ट्राफिक प्रहरी कार्यालय भरतपुरले हामीले चाहिँ 7 दिनको चाहिँ एउटा कार्ययोजना तयार गरेका छौँ। त्यसमा चाहिँ प्रत्येक पोस्टमा आप्टारी, हाम्रो पुलचोक, बोनराङ, हाम्रो युनिट मुगलिनको फिसलिङ, धादिङको बोर्डरदेखि लिएर त्यो मकवानपुरको बोर्डर लोथरसम्मको लागि चाहिँ हामीले एक हप्ताकै कार्यक्रम तय गरेका छौँ। त्यसमा चाहिँ प्रत्येक दिन चेन्ज ठाउँ ठाउँ अनुसार चाहिँ चेन्ज हुन्छ। अब आज हाम्रो यहाँ चाहिँ मास्क खोइ भन्ने अब यो जनचेतना कार्यक्रमदेखि लिएर मुगलिनमा हामीले चाहिँ चालक, सहचालक र यात्रुहरूको लागि चाहिँ भौतिक दूरी कायम गरेर र कोभिडको यो सङ्क्रमणको यसमा यसको नियम परिधिभित्र रही त्यहाँ चाहिँ हामीले चिकित्सकसहितको चाहिँ चेक गर्ने, शारीरिक स्वास्थ्यको चाहिँ चेक गर्ने राखेका छौँ भने उता टाढीमा पनि हामीले यस्तै कार्यक्रम जनचेतना अभिवृद्धि गर्ने गरी अन्य सहकार्य अन्य निकायसँग जो चाहिँ सम्पर्क गरेर उहाँहरूसँग सहकार्य गरेर यसलाई चाहिँ हामीले प्रभावकारी बनाउने ढङ्गले चाहिँ हामी चाहिँ कार्ययोजनासहित तयार भएर हामीले गर्ने योजना छ। र हामीले आजदेखि सुरु, हिजोदेखि कार्यक्रम सुरु भयो र आज यो यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयकोले हामीले यहाँ गरेका छौँ भने अब अरू दिनहरूमा प्रत्येक युनिटमा चाहिँ हाम्रो कार्यक्रम गर्ने तय भइसकेको छ र गर्नेछ। आफ्नो लागि ल, अब सधैँ मास्क लाएर मात्रै जानुपर्छ है। तिम्रो बाबा मम्मीले हुँदैन भन्यो भने मास्क लाएर जाऊ है, सुन्यो? मास्क लाउनुपर्छ है, मास्क लगाएन भने हुँदैन भन्छ तिमीले भन्।
ट्राफिक एक हप्ते ट्राफिक सचेतना कार्यक्रमको साथै तपाईँको मास्क खोइ जस्ता कार्यक्रमहरू आज एक हप्ते त्यो कार्यक्रम आज शुभारम्भ हुन गइरहेको छ र त्यो शुभारम्भ कार्यक्रमको शुभारम्भ गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय प्रमुख प्रेमलाल लामिछानेज्यूलाई पर्चा र स्टिकर टाँसेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको साथै प्रमुख प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापा सरलाई समेत कार्यक्रमको समुद्घाटन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
यता ल, यता सर्दिउँ है।
त्यो राम्रोसँग पढ्ने, अरूलाई पनि पढाउने र व्यवहारमा लागू पनि गर्न गर्नु होला है।
सचेतना अभियानको शुभारम्भमा चाहिँ आज यहाँ उपस्थित भएका छौँ। खास गरी यो कोभिड-19 को सङ्क्रमण तीव्र रूपमा बढिरहेको यो सन्दर्भमा यो सचेतना अभियानको चाहिँ विशेष महत्त्व छ भन्ने लागेको छ। यो अवधिमा हामीले सबै सवारी साधनहरूमा विभिन्न सन्देशमूलक स्टिकरहरू चाहिँ टाँस्ने, ब्रोसरहरू वितरण गर्ने, मास्क नलगाउनेहरूलाई मास्क वितरण गर्ने र सबैले मास्क लगाउँ र कोरोनाबाट जोगियौँ भन्ने सन्देश समेत दिने गरी यो अभियानलाई अलिक बढी प्रभावकारी र सन्देशमूलक बनाउन प्रयास गरिएको छ।
जिल्ला प्रहरी कार्यालय चितवन, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन को संयुक्त आयोजनामा र अहिले यहाँहरूले देखि पनि हाल्नु भएको छ, जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा समेत हामीले विगतका दिनहरूदेखि यो कोभिड सङ्क्रमण जोखिमलाई न्यूनीकरण गर्नका निमित्त, यसबाट हुने प्रभावलाई नियन्त्रण गर्नका निमित्त, क्षति मानवीय क्षति कम होस् भन्नका निमित्त प्रहरीले गर्नुपर्ने काम कर्तव्यहरू, दायित्वहरू निर्वाह गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामीले यस चितवन जिल्लाको 24 कोटी चोकमा एउटा सचेतनामूलक कार्यक्रमको रूपमा जसले चाहिँ मास्क नलगाइकन हिँड्नुभएको छ उहाँहरूलाई मास्क लगाउन अनुरोध गरिराखेका छौँ। र सँगसँगै यो समयमा सवारी दुर्घटनाको क्रम पनि त्यत्तिकै रहेको हुनाले हामीले नेपालकै तथ्याङ्कहरू हेऱ्यौँ भने सवारी दुर्घटनाको धेरै मानिसहरू सवारी दुर्घटनाबाट वर्षेनी मृत्युवरण गर्नु परेको, त्योभन्दा धेरै मान्छेहरू चाहिँ घाइते अवस्थामा जीवन जिउनु परेको अवस्थाहरू भएको र सँगसँगै अन्य धनको क्षति पनि भइरहेको हुनाले यसलाई पनि न्यूनीकरण गर्नका निमित्त यो सचेतनामूलक कार्यक्रमको रूपमा यो स्टिकर टाँस्ने र मास्क वितरण गर्ने अभियान सुरु गरेका हौँ र आजको कार्यक्रम पनि त्यही हो।